साथीहरू, तपाईहरूलाई आज म स्ट्यान्ड फ्यान टेबलफेन को क्यापासिटर कसरी बदल्ने यो भिडियोमा सिकाउन गइराखेको छु। जति नम्बरको क्यापासिटर हो त्यही नम्बर ल्याउनु होला र यसरी कटिङ गरेर छिल्नुहोला। अनि क्यापासिटर बदल्नलाई कुनै मेकानिक चाहिँदैन, तपाईँ आफै घरमा कभर खोलेर तपाईँ सेटिङ गर्न सक्नुहुन्छ। यसमा कुनै गाह्रो कुरो छैन। यसरी छिल्नुहोला र छिलिसकेपछि जोइन गर्नुहोला। र कतिखेर जोइन गर्ने, कतिखेर चेन्ज गर्ने, कसरी थाहा पाउने त भन्ने कुरा तपाईँलाई अलमल पार्न सक्छ। यदि तपाईँको फ्यान जाम छैन तर पङ्खा स्लो भइसकेको छ, पङ्खा चल्दैन, चलायो भने पनि आवाज दिन्छ चल्दैन, अनि त्यो अवस्थामा चाहिँ नि यो जोड्नुभयो भने तपाईँको पङ्खा स्पिड हुन्छ, स्पिड चल्नेछ। पत्ता घुमाएर हेर्नुपर्छ जाम छ कि छैन भनेर। यदि जाम छैन भने यसको समस्याले गर्दाखेरि यो समस्या हुन आएको हो भनेर बुझ्नु पर्दछ साधारण रूपमा। अनि यसरी जोडिसकेपछि अनि त्यहाँको स्क्रु लगाउनु होला अनि लगाएर कभर लाउनु होला। आज तपाईँहरूको सामु छोटो भिडियो ल्याएको छु। तपाईँलाई यो भिडियो कस्तो लाग्छ, मन परे लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। तपाईँलाई कस्तो लाग्छ कमेन्ट बक्समा लेख्नुहोला। अब म पङ्खालाई चलाएर हेर्नेछु। हेर्नुहोस्, पङ्खा चलेको छ। यो पनि पङ्खा जाम जस्तो देखिन्थ्यो, चल्थेन, घुमाउनु पर्थ्यो, घुमाएपछि चल्छ। यदि क्यापेसिटीको लो छ भने घुमाउँदाखेरि चल्छ। धन्यवाद, मेरो भिडियोलाई अन्त्यसम्म हेरिदिनु भयो। लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।